सुपटिपन्नो भगवतो सावकसंघो उजुपटिपन्नो भगवतो सावकसंघो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि आवकसंघो आहुनेय्यो पाहुनेय्यो दक्षिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुण्यक्षेत्रं। आफूलाई जसरी सहज हुन्छ त्यसरी बसिदिनु हुन विनम्र अनुरोध गर्दछु।
संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि।
शरणं गच्छामि। ततियं बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। शरणगमनं परिपूर्णं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पा।
श्रद्धेय अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु धम्मशोभन महास्थविरज्यू, भिक्षु महासंघका सम्पूर्ण सदस्य भिक्षुहरू, श्रद्धेय अनागारिका गुरुमाहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय उपासक उपासिकाज्यूहरू, आज हामीले यस श्री चारूमती बुद्ध विहारमा लगभग 32 वर्ष भयो हाम्रो यहाँ विहारका प्रमुख र म अब कठिन चीवरदाताहरूको नाम क्रमशः बोलाउँदै जान्छु र उहाँहरूले त्यसपछि कृष्ण प्रसाद रजनी सिंह,
साधु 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 साधु। यता पनि फर्कनु है।
अब दिदी आउन सक्नुहुन्छ, बुद्धिबहादुर महर्जन,
अन्त
त्यसपछि रत्न शाक्य, सुजाता शाक्य, त्यसपछि चन्द्रमाया डंगोल,
यता यता
त्यसपछि ओम मानन्दर,
यता हेर्नुहोस् है।
रजनी मानन्दर, ओम मानन्दर, रजनी मानन्दर, त्यसपछि कमल केशरी तुलाधर, त्यसपछि मैत्रीमान कंसाकार,
अन्त
मैत्रीमान कंसाकार,
भचा।
त्यसपछि गुरु डोल्पो बुद्ध,
साधु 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 साधु
त्यसपछि हेराकाजी डङ्गोल,
साधु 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 साधु।
कृष्ण शाक्य रत्न शोभा शाक्य, कृष्ण शाक्य रत्न शोभा शाक्य, किरण डङ्गोल, किरण डङ्गोल, राममाया महर्जन, राममाया महर्जन, विष्णुमाया मल्ल, दावा शेर्पा, फुलु डङ्गोल, सरस्वती डङ्गोल, सरस्वती डङ्गोल र कल्पना तुलाधर।
किन चाहिँ
दावा शेर्पालाई बोलाउनु भएको
के नाम भन्नु?
हजुर?
हजुरले?
ए हो, दावा शेर्पा।
म चाहिँ दावा शेर्पाको बुबा हो।
पूर्णमाया।
ए बुबा हो?
माया पनि देवी हो।
ए हुन्छ, अगाडि त्यहाँ यहाँ यहाँ त्यो माला, त्यो के अरे खाता लगाउनु।
अब एकजना बाँकी हुन्छ, पूर्ण देवी शाक्य।
ल लिनुहोस्,
पूर्ण देवी शाक्य,
खाता लगाउनुहोस्।
पूर्ण देवी शाक्य कुटुबाल।
भयो, आफ्नो स्थानमा, अब आफ्नो स्थानमा।
भर्खर आएको।
ए यसो सिटमा बस्नु।
यहाँ खाली रहेछ हुन्छ हजुर।
ए ए हुन्छ,
किन 5000 मात्रै र कठिन चीवरदाताहरू सबैलाई म बिहारको तर्फबाट साधुवाद भन्न चाहन्छु र पुनः एकचोटि म यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
धर्मरत्नको 6वटा गुण, श्रावक सङ्घरत्नको 9वटा गुणलाई स्मरण गर्दै हामीले घर घरदेखि लिएर आएका जति पनि पूजा सामग्रीहरू छ, भगवान बुद्धको अनन्त बुद्ध गुणलाई स्मरण गर्दै बुद्ध पूजा गर्ने हो। बुद्ध पूजा गरिदिनु हुनको लागि यस विहारका विहार प्रमुख तपस्सिधम्म महास्थविरज्यूलाई विनम्र अनुरोध गर्दै उहाँले बुद्ध पूजा राखिदिनुहुन्छ। हामी सबै उपासक उपासिकाहरू तीनचोटि साधुकार दिएर उहाँलाई निमन्त्रणा गरौँ। साधु।
आजको यस महान कठिन चीवरदान पुण्योत्सवमा निमन्त्रणा गरेर पाल्नुभएका हाम्रा सङ्घ नेपालका भिक्षु सङ्घको अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष महासचिव धर्मगुप्त भन्ते, अध्यक्ष धम्मशोभन भन्ते, पदाधिकारी सङ्घ सदस्यहरू, अनागारिक गुरुमाहरू, उपस्थित उपासक उपासिकाहरू, अब यो लामो बुद्ध धर्म सङ्घको जुन नमन गरेर सम्झना गरेर उहाँको भगवान बुद्धको जुन आशीर्वादले यहाँहरूको जीवन सुखमय होस्, शान्तिमय होस् र हाम्रो देशमा शान्ति होस्, अमन चयन केही नहोस्, झै झगडाहरू केही नहोस्। हाम्रो देश बुद्ध जन्मभूमि हो, बोधिसत्वको भूमि हो यो नेपाल। यस्तो हाम्रो नेपालमा पवित्र देशमा अशान्ति हुनु भनेको हामी आफैलाई नै दुःख हुनेको।
त्यस कारणले हामी हाम्रो देश सदा सदा शान्ति रहोस् भनेर यही प्रार्थना गर्छु। कामना गरेर हामी सबैले हात जोडेर यहाँहरू हातमा जुन अष्टपरिष्कार छ हात जोडेर चाहिँ अलि असम्भव होला, तर तपाईँले चाहिँ मनमा राखेर हामी सक्नेहरूले चाहिँ हात जोडेर नमस्कार गरेर सबैलाई चाहिँ हामी बुद्ध पूजा गरौँ है। साधु साधु साधु। छोटो अनुसार हामीले बुद्ध पूजा गर्छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुस्सानं बुद्धो भगवाति। नमो तस्स सम्मा सम्बुद्धस्स। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावकसंघो उजुपटिपन्नो भगवतो सावकसंघो न्यायपटिपन्नो भगवतो सावकसंघो सामीचि पटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठा पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। साधु साधु। अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते खच्चकं उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। घनसारपदित्तेन दीपेन तमदंसिना लोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं वन्दामि चेतियं सब्बं सब्बठानि सुपतिष्ठितं शारीरिक धातु महाबोधि बुद्धरूपं सकलं सदा कायेन वाचा चित्तेन पमादेन मया कतं अच्चयं खम मे भन्ते भूरि पञ्ञो तथागत इमिना पुण्यकम्मेन मामे बाल समागमो सतं समागमो होतु।
एकजनाको नाम छुटाएछु कठिन दाताहरू मध्येबाट, उहाँ हुनुहुन्छ श्री आइते डङ्गोल, विष्णुमाया डङ्गोल, र उहाँहरूलाई खादा ओढाई सम्मान गरिदिनु हुन म उपाध्यक्ष अनिता शाक्यज्यूलाई अनुरोध गर्दछु। आइते दाइ, खोइ त कसले गर्नु, उहाँले नै हो।
साधु साधु साधु। अब हाम्रो ल सबैले फेरि तीनचोटि साधु भनिदिनु त खै।
र हामी त्यसबाट जोगाउनको लागि, बच्नको लागि हामी सामूहिक रूपमा पुण्य गरियो भने दुईटा सम्पत्ति प्राप्त हुन्छ, एउटा परिवार सम्पत्ति अनि धन सम्पत्ति। कुनै कुनै व्यक्तिमा थुप्रै पैसा थियो तर सन्तान छैन, साथीभाइहरू छैन। त्यो हुनुको कारण नै उसले पुण्य त गरियो तर सबैलाई एकजुट गराएर गरेनौ। त्यसको परिणाम स्वरूप के भयो? एक्लो भयो। अनि कुनै कुनैसँग धन छ, परिवार छैन। कुनै कुनै परिवारमा परिवारहरू थुप्रै छ तर दरिद्र छ, निर्धन। आफ्नो खर्च पनि उसलाई ए यसो गरिबको पैसा लिनुहुन्न भनेर त्यो छोडिदिने, सस्तोमा दिने, आफू पनि घाटो भयो। अनि मात्रा अनुसार मात्र उसले नाफा लिएर बेच्छ अरे। त्यसकारण धेरै जसो मान्छेहरू त्यो ल्हासाको व्यापारमा उकाँ झुन्डिन जान्छ र चाइनिजहरूले, टिबेटनहरूले बेच्न नसकेका सामानहरू उसको ठाउँमा राख्यो भने गयो। त्यसकारण त्यो भाग्य हो। उहाँसँग मैत्री छ अनि करुणा छ। त्यो दुईटा सूत्र प्रयोग गरेर उहाँले धेरै पैसा, अपुत पैसा कमाएर नेपालमा आउनुभयो। नेपालमा उहाँले त्यो इनारहरू, ढुङ्गे धाराहरू अनि गोरेटो बाटोहरू बनाइदिनु भयो, ढुङ्गा छापेको त्यति बेला, अनि भर्याङहरू अनि गजुरहरू बनाइदियो, त्यो पुरै सुन, किलो किलोका सुनहरू। त्यसकारण हाम्रो देवालयहरूमा माथिमा सुनको डल्लो हुन्छ नि, पहिला पुरै सुनको डल्लो हुन्थ्यो, अहिले मात्र नक्कली भयो, जलप मात्र लगाएको हो। त्यसकारण हामी धनी हुनु छ भने त्यस्तो गर्नुपर्छ। यो पुण्य गर्नु भनेको अब म धेरै भन्न चाहन्न, यो वर्षाको कारणले, भन्तेले पनि त्यो भन्नुभएको कारणले हामीले यो उपासक उपासिकाहरूले के के फाइदा हुन्छ भन्दाखेरि यो कठिन दान दिने उपासक उपासिकाहरू यो काल दान, सङ्घ दान भएको कारणले उहाँहरू जुन देशमा जुन ठाउँमा जन्मे पनि धार्मिक हुन्छ, विकसित र धार्मिक हुन्छ, कीर्ति फैलिन्छ, शरीरको परिपूर्ण अङ्ग हुन्छ, वर्ण सम्पन्न हुन्छ, धनी हुन्छ। परलोक जीवन पनि सुगतिमा पुग्छ अरे। मर्दाखेरि पनि हामी मरेर यदि मैले यहाँ चारूमती विहारमा यति यति बेला मैले कठिन दान गरेको छु भने यो याद आयो भने उसको जीवन ढुक्क भयो। आँ गरेर मर्नु पर्दैन, आँखा खोलेर मर्नु पर्दैन कि स्वतः टप्प आँखा पनि बन्द हुन्छ, मुख पनि बन्द, त्यसरी मर्न पाउँछ अरे। अनि यसले हामीलाई अर्को एउटा प्रज्ञा ज्ञान बुद्धि पनि वृद्धि हुन्छ अरे। पैसा मात्र भएर काम लाग्दैन, बुद्धि पनि विकास हुनुपर्छ, प्रज्ञा पनि हुनुपर्छ। अन्तमा यो निर्वाणको हेतु संसार दुःखबाट हामी छुटकारा पनि पाउन सक्छौँ। त्यसकारण यस्तो महान पुण्यको अवसर दिनुहुने उहाँ आवसो तपस्वी धम्म महास्थविर भन्तेको कारणले हो। हामी उहाँ यहाँ वर्षावास बस्नुभएको कारणले हामीलाई यो कठिन दान दिने मौका दिनुभयो। उहाँलाई धेरै धेरै कृतज्ञता ज्ञापन गर्दै हामी पनि एकजुट भई हाम्रो जीवनमा आउने अप्ठ्यारा समस्याहरूलाई समाधान गर्दै अन्तमा हामी संसार दुःखबाट छुटकारा पाउन सकोस् भन्ने कामना गरी मेरो छोटो धर्मदेशना यही टुङ्ग्याउँछु। सबैलाई भवतु सब मङ्गलम।
साधु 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 गर्नुपर्ने हुन्छ। त्यसैले वचनद्वारा अब यो कठिन चीवर सङ्घगत दक्षिणा हुन्छ, सङ्घलाई दान गर्ने हुन्छ। त्यसैले यो कठिन चीवर हाम्रो कठिन दाताहरूले एकचोटि हातमा लिइदिनु होला। कठिन चीवर हाम्रो भन्तेहरू, ठुलो भन्तेहरू यहाँ मञ्चमा आइदिनु हुनु पनि विनम्र अनुरोध गर्दछु। ठुलो भन्तेहरू कठिन चीवर हातमा लिनु होला दाताहरूले। भन्दिनु त। अब हाम्रो यो कठिन चीवर अब वचनद्वारा पनि भिक्षु महासङ्घलाई दान गर्ने हुन्छ।
दान दिएको पुण्य धेरै धेरै पुण्य प्राप्त हुने गरिकन भगवान बुद्धले जुन कठिन चीवर वचनबाट पनि दान दिनुपर्छ, त्यसरी नै भिक्षु सङ्घलाई दान पनि दिनुपर्छ। जुन कठिन चीवर दान दिएको पुण्यबाट र अष्टपरिष्कार दान दिएको पुण्यबाट पनि हामी सबैलाई परिवारहरूलाई निरोगी सुस्वास्थ्यकर मङ्गल दीर्घायुको साथै जन्म जरा व्याधि मरणबाट अलग शान्तिपथ निर्वाण समेत प्राप्त गर्न सकोस् भन्ने कामना गर्नुभई कठिन चीवर हातमा लिनु भइसक्यो। अरू सबैले आदर गौरवपूर्वक हात जोडेर वचनबाट पनि कठिन चीवर भिक्षु सङ्घलाई दान दिनुभन्दा अगाडि सबैले नमो तस्स तीनचोटि उच्चारण गर्नुहोस्। त्यसपछि मैले भने जस्तै भन्नुभएर वचनद्वारा कठिन चीवर भिक्षु सङ्घलाई दान दिनुहोस्। सबैले एकै स्वरमा नमो तस्स तीन पटक उच्चारण गर्नुहोस्। इमं कठिन चीवरं भिक्षु संघस्स देम कठिन अत्थ ऋतु द्वितीयम्पि इमं कठिन चीवरं भिक्षु संघस देम कठिन अर्थऋतु तृतीयम्पि इमं कठिन चीवरं भिक्षु संघस देम कठिन अर्थऋतु इदं मे पुण्यं आसवक्षया वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु।
साधु साधु साधु।
यहाँले ठ्याक्क किनादिएको चाहिँ।
ल सबैजना ठुलो स्वरले साधु भनिदिनु होला। ल अब हाम्रो कार्यक्रम अनुसारले भर्खर मात्रै कठिन चीवर दान भएको हो।
विहारको दाताहरू तर्फबाट मेरो व्यक्ति तर्फबाट पनि उहाँले स्वागत म गर्न चाहन्छु, लसकुस गर्न चाहन्छु। त्यस कारणले अब यो अष्टपरिष्कारको जुन दाताहरू छ, मैले केही केही नामहरू यहाँ नभएकाहरू पनि छ र त्यसपछि फेरि हामीले यो अष्टपरिष्कार दान गर्ने गर्छु। त्यो फेरि नाम दान उसको उहाँको जुन दान गर्न पाएको नाम नभएकोहरू चाहिँ फेरि चाहिँ हामी दान गर्छौँ। त्यस कारणले म यहाँ नाम वाचन गरेर ल्याउँछु। यस महान कठिन चीवर दानका पुण्य यो कठिन दान अष्टपरिष्कार दान गर्ने।
प्राप्त हुने अष्टपरिष्कार दान दिएर फेरि पुण्य प्राप्त हुनेछन्। त्यसकारण आदर गौरवपूर्वक श्रद्धापूर्वक अष्टपरिष्कार हातमा भएको बाहेक अरू सबैले आदर गौरवपूर्वक हात जोडेर वचनद्वारा पनि अष्टपरिष्कार भिक्षु सङ्घलाई दान दिनको निमित्त मैले भने जस्तै भन्नुभएर श्रद्धापूर्वक साधुकार दिँदै मैले भने जस्तै भन्नुभएर अष्टपरिष्कार भिक्षु सङ्घलाई दान दिनुहोला। अष्टपरिष्कार सबैले हातमा लिनुहोस्। इमा अट्ठ परिखारं भिक्षु सङ्घस्स देम द्वितीयम्पि इमा अट्ठ परिखारं भिक्षु सङ्घस्स देम तृतीयम्पि इमा अट्ठ परिखारं भिक्षु सङ्घस्स देम। इदं मे पुण्यं आसवक्षया वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु।
साधु साधु साधु। कोही पनि नउठिदिनु होला है, कोही पनि नउठिदिनु होला। हामी अष्टपरिष्कार दान पुण्यानुमोदन यो अगाडिको दुई तीन जनाले दान गरौँ, अनि त्यसपछि हामी पछि पुण्यानुमोदन सकेर सबै गरौँ, नत्र हुलमुल हुन्छ। यो अगाडिको 3-4 जनाले चाहिँ यहाँ अगाडि आएर दान गर्नु होला। ल, अरूहरू नउठिदिनु होला है, अरूहरू नउठिदिनु होला, अरूहरू नउठिदिनु होला, अरूहरू नउठिदिनु होला। एकछिन एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्, अरूहरू एकैछिन नउठिदिनु होला है।
खै व्यवसाय थियो।
ल पुग्यो है, अब पुग्यो। ल एकैछिन कुर्नुहोस्, धैर्य गर्नुहोस्। कठिनमा कठिन तरिकाले दान गर्यो भने पुण्य धेरै लाभ हुन्छ हामीलाई है। हतार हतार लत्तर पत्तर, हतारको काम लत्तर पत्तर हुन्छ। त्यसैले सबैजना एकैछिन धैर्य गर्नुहोस्। ल सबैले 3 पटक साधु भनिदिनु त। अब विशेष गरेर अघि हाम्रो कठिनानिशंस धर्मदेशना गर्नुभएका हाम्रो भन्तेज्यूलाई धर्मदान हाम्रो फुलु डङ्गोल उपासिकाबाट हुनेछ। उहाँको लागि उहाँ कठिन दाता पनि हुनुहुन्छ, त्यसको लागि केही रकम दान गर्दै पनि हुनुहुन्छ, त्यो पनि अहिले नै गरेर यहीँ समाप्त गर्नुहुन्छ। त्यसैले सबैजनाले साधुकार दिएर उहाँलाई सबैले साधु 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 साधु। अब तपस्वी धम्म भन्तेज्यूको हातबाट हाम्रो श्रुति राईज्यूलाई पनि सम्मान पत्र वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। बिहारको आजीवन सदस्य 2 वर्षदेखि हेरिराख्नु भएको थियो, कहिले सम्मान गर्ने कहिले सम्मान गर्ने भनेर आज त्यो मौका जुधेको छ उहाँको। त्यही कारणले 2 वर्षदेखि कुरेको आज कठिन दानमै उहाँले सम्मान गर्नु भइरहेको छ। सबैले 3 पटक साधु भनिदिनु होला। ल अब यहाँ श्रुतिज्यूकोबाट 2 शब्द केही बोल्न लाग्नु भएको छ, 2 शब्द बोलिदिनु हुनुको लागि पनि विनम्र अनुरोध गर्दछु।
मा मेरो टिमले, म एक्लैले होइन, चारो मैत्रीको टिम म जोडिनु पाउँदा पनि मेरो लागि ठुलै सौभाग्य छ, किनभने हाम्रो टिममा रिम्बुचे हुनुहुन्छ र नाग रिम्बुचेबाट पनि रकम केही प्राप्त भएको छ। अनि हाम्रो आदर्श प्रधान, अनि नर्वेबाट एक्सेल, अमेरिकाबाट जोन पेटिट, अनि अहिले क्याथरिन पनि आउँदै हुनुहुन्छ। अनि त्यसपछि आइसकेपछि हाम्रो यहाँ बसिरहनु भएको छ अमृत तुलाधर, उहाँ पनि हुनुहुन्छ। उहाँहरू एकदमै राम्रो मैत्रीपूर्ण भाव। हामी सबैजना मिलेर अघि हामीलाई भन्तेले भनिसक्नुभयो, ग्रुपसम्म मिलेर गर्नुपर्छ कि म एक्लैले दिँदाखेरि म आहा म कठिन दाता भनेर हामीलाई अहम मात्रै बढ्छ, अहम बढेर दिएको दान पनि फेरि हुँदैन। तपाईँहरू यहाँ आएर उपस्थित हुनु पनि दान हो कि पैसा क्यास दिनु मात्रै दान होइन, ऊर्जा दिनु पनि दान हो। त्यही भएर मैले चारो मैत्रीको सबैजना सोसल वर्क गर्ने एनआइजिओ एनजिओहरूदेखि लिएर पूर्ण हृदयले सो इच्छाले मैत्रीको साथले आफ्नो इच्छाले दिएको, यो मागेको होइन, उहाँहरूले नै प्रकट गरेर दिएको केही रकम मसँग छ। 1 लाख भनेको थियो, तर चारो मैत्रीको ऊर्जा आफै डेभिनिटी र डिभाइन ऊर्जा भएको हुनाले सोचेको भन्दा बढी फ्लो गराइदिनुहुन्छ। माग्नु पर्दैन, ब्रह्माण्डले दिन्छ, किन आफ्नो लागि माग्यो भने चाहिँ पाउँदैन, अरूको लागि माग्यो भने चाहिँ बाटो छिटो खोल्ने रहेछ। त्यही भएर 1,10,000मा मसँग अहिले क्यास 70,000 छ। म यो भन्तेज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु र म चारुमतीको उपासिकाहरूलाई पनि धेरै thank you भन्छु, किन उहाँहरूको प्रेरणाले नै म आज यहाँ कठिनदान बन्ने इच्छा प्रकट गर्नु पाइयो र यहाँ आउनुभएको सम्पूर्ण उपासिकाहरूलाई पनि thank you भन्छु। तपाईँहरू हामी सबै एउटै सङ्घ हो, टिम हो। बिना प्रेम बिना मैत्री सङ्घ हुँदैन, सङ्घ बिना न बुद्ध हुन्छ न धम्म हुन्छ। मैले यति मात्रै जानेको छु, योभन्दा मैले केही जानेको छैन, मात्र प्रेम गर्न पाऊँ मैत्री राखेर। Thank you so much हाम्रो तपस्वी भन्तेलाई, यहाँ हुनुभएको सम्पूर्ण भन्तेज्यूहरू र नाग रिम्पोछेज्यूमा पनि म धेरै प्रेरणा छ। उहाँ चाहिँ एकदम नेपाल बनाउँछु र यो चारुमतीलाई पनि पर्यटन क्षेत्र बनाउँछु, बुद्धिज्म धर्म नेपाललाई बनाउँछु। नेवारी टिमहरूदेखि लिएर महायान होस् चाहे वज्रयान होस्, हामी बुद्धिज्म हो, हामी एउटै झन्डा जुन 5वटा कलर छ सबैले त्यही एउटा झन्डा बाहेक कसैले फहराउने होइन। त्यो उहाँ पनि यहाँ आउनु भएको छ, ठुलो कुरा हो। उहाँ एकदम सरल स्वभावले त्यहाँ आएर उहाँ शान्त रूपमा बसिरहनु भएको छ। उहाँले थोरै च्यान्टिङ गर्छु भन्नु, जुन विश्व शान्तिको अहिले देशमा भएको घटनाहरू आन्दोलनहरूको लागि देशमा शान्ति होस्, सुख शान्ति बस्न पाओस्, सुरक्षितसँग बस्न पाऊँ, घर बाहिरबाट गइसकेपछि घर फर्किनु पनि पाउँछ कि पाउँदैन भन्ने डर छ। अहिले बजारबाट घर फर्के कसैले मारिदिने हो कि, बम पड्किने हो कि, गोली हानिदिने हो कि भन्ने डर त्रास भइरहेको छ मनमा। त्यही भएर अब आधी बेरी आइरहेछ, हुरी आइरहेछ, त्रास भएर पनि तपाईँहरू यहाँ आएर यति भिडभाड भएर बसिदिनुपर्छ। तपाईँहरूको ठुलो मैत्री हो, यो पनि ठुलो मैत्री हो। त्यही भएर हाम्रो रिम्पोछेले यसको लागि च्यारिटी र प्रार्थना गर्नुहुन्छ। म यति भन्दै हजुरहरूलाई thank you भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नम्र अनुरोध गर्दछु। साधु साधु साधु। त्यो जस्तै आज हाम्रो यस कार्यक्रममा 7 वडा कार्यालयको वडा अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुभएका छ, उहाँलाई पनि स्वागत।
आउनुभन्दा पहिला धेरैचोटि होइन यो चारुमाथिको कथा होइन म विदेशहरू धेरै सुनाउँथ्यो। चारुमाथिको स्टोरीहरू होइन म विदेशहरूले होइन धेरै चाहिँ सुनाउँथ्यो। नेपालहरूले चाहिँ अलि सेयर गर्न गाह्रै छ होइन। हामी नेपालमा जुन क्षेत्रमा देख्यो भने होइन धेरै क्षेत्रमा देख्यो भने के देखिन्छ भने बुद्धिस्टहरू होइन थोरै देख्छन् होइन, अलि अरू धर्महरू बढ्दै गएको देख्छन् होइन। त्यसैले के देख्छ भने अब हामी नेपालीहरू, नेपालको बान्डियाहरू, नेपालको गुरुहरू महायाना होस्, वज्रयाना होस्, हिनयाना होस्, सबै एकजुट भएर नेपाल बुद्धिस्ट बनाउनेतिर लाग्नुपर्छ मलाई जस्तो लाग्छ होइन। मैले चाहिँ 20 वर्षसम्म अनि यो नेपालको लागि यो बढी जस्तो होइन गुरुङ समाजमा म काम गरेको। गुरुङ समाजमा पहिला यति बुद्धिस्टको प्रभाव थिएन। म 20 वर्ष मैले दुःख गर्दा, कठिना गर्दा, धेरै मान्छेले सङ्घर्ष गर्दा अनि गुरुङहरू धेरै जस्तो अहिले गुरुङ हाम्रो गुरुङमा 60% चाहिँ बुद्धिस्टमा भएको छ होइन। अहिले म मगरहरूसँगै काम गर्दैछु होइन। मगरहरूले अब मगरहरू 20 लाख छ हाम्रो होइन जनसङ्ख्या। अब म 20 लाख त ल्याउन सक्ने गाह्रो होला, तर म 10 लाख ल्याउने चाहिँ म 20 वर्ष योजनामा मगरहरू 10 लाखजनाले चाहिँ बुद्धिस्ट बनाउने मेरो योजना छ होइन। अब अर्को तामाङ त भन्दै हुँदैन। अब नेपालमा सबभन्दा ठुलो योगदान बुद्धिस्टहरूको लागि योगदान सबभन्दा ठुलो कसको छ भने तामाङहरू र नेवारहरूको बढी देख्छ होइन। अझै चाहिँ हजुरहरू सबै अगाडि बढ्नु पर्नेछ, हातमा हात मिलेर होइन हामी हाम्रो होइन बुद्धिस्ट तीर्थस्थलहरूले संरक्षण गर्नुपर्ने देखिन्छ होइन। अझै चाहिँ हाम्रो लुम्बिनीतिर स्यम्भू यस्तो बौद्ध यस्तो चैत्यहरूमा होइन एकदम चाहिँ भक्तजनहरू भिड भएको, पूजा गरेको, यस्तो स्टोरीहरू बुझेको कम देख्छन् होइन। त्यसैले सबै लाग्नुपर्छ होइन। पहिला म 2007तिर मैले चाहिँ एउटा पत्रकार सम्मेलन गरेँ होइन। त्यही बेलामा नेपालमा चाहिँ बुद्ध जन्माउनु ठाउँ नेपालमा पनि होइन जस्तो कुरा गर्छ कि मान्छेहरू, त्यस्तो त्यस्तो समस्या छ। त्यहीले चाहिँ मैले चाहिँ एउटा बुद्ध जन्माउनु ठाउँ नेपाल, बुद्ध मात्र होइन तिनवटा बुद्ध जन्माउनु ठाउँ नेपाल हो भनेर मैले एउटा अभियान चलाएको थिएँ होइन। त्यो भोलि पर्सि चाहिँ के भयो भने 10 वर्षभित्र चाहिँ नेपालमा चाहिँ एकदम सबैले थाहा पायो कि त्यस्तो हुँदै हामीले सानो ठान्नु हुँदैन। अघि भन्तेज्यूहरूले भने जस्तै यो सानो दानले सानो ठान्नु हुँदैन, ठुलो हुँदै जान्छ होइन। त्यसैले हामी भोलि पर्सि हामी के टार्गेट राख्न सक्नु पर्यो भने 12-13 करोडले चाहिँ हामी बुद्धिस्ट बनाउने टार्गेट हुनुपर्छ होइन। मान्छेले दान दिए जस्तो होइन, धान रोपे जस्तो होइन, एउटा धान खेतमा रोपेपछि त्यो भोलि पर्सि हजारौँ लाखको मान्छेले खाना पुग्ने त्यस्तो हुन्छ होइन। त्यस्तै हामी भोलि पर्सि हामी सबै मिलेर के गर्नु सक्छौँ भने मान्छेले के गर्नु नसक्ने केही पनि हुँदैन होइन त। त्यसैले हामी चाहिँ के गर्नु सक्नु पर्ने, हामी चाहिँ के लक्ष्य राख्नु पर्यो भने हामी भोलि पर्सि 20 वर्षभित्र 10-12 करोडजनाले चाहिँ बुद्धिस्ट बनाउने त्यो चाहिँ हुनुपर्छ होइन। त्यो चाहिँ अहिलेदेखि लाग्नुपर्छ होइन। अब दुःख कठिन गऱ्यो भने हुँदैन होइन। त्यसैले सबै चाहिँ एकदम चाहिँ हामी मात्र होइन होइन, यो लोकेश्वर, हाम्रो लोकेश्वर कुनै लोकेश्वरको हजारवटा हात हुन्छ होइन। अब यो तपाईँहरू सबैले साथ दियो भने हामीले चाहिँ 10-20 वर्षभित्र चाहिँ हामी चाहिँ के गर्नु सक्छौँ भने 10-12 करोड चाहिँ बुद्धिस्ट हुनु पर्यो। बुद्धिस्ट आयो भने मात्र चाहिँ नेपालले शान्तिको सम्भव छ होइन। नेपालले बुद्धिस्ट भएर मात्र नेपालले चाहिँ के छ भने विकासको सम्भव छ होइन। बुद्धिस्ट मात्र भयो भने नेपालको सबै जनता बुद्धिस्ट भयो भने के हुनसक्छ भने नेपालको अहिलेको अवस्था के छ भने छोराछोरी सबै विदेशमा छ, बुढाबुढी होइन, बुवा आमा सबै घरमा कुरेर मेरो छोराले के हुन्छ कि भने तनाव चिन्ता एकदम दुःख व्यक्त गरेर आफ्नो छोराछोरीले कुरेको छ। छोराछोरीहरू पनि विदेशतिर गएर एकदम दुःख गरेर एकदम चाहिँ काम गरेर आफ्नो छोरा आफ्नो बुवासँग बस्नु नपाएर दुःख छ होइन। त्यो सबैले चिर्नुको लागि हामी चाहिँ के गर्नु सक्नु पऱ्यो भने 20 वर्षभित्र चाहिँ हामी 10-12 करोड चाहिँ बुद्धिस्ट बनाउने, अनि बुद्धिस्टको टुरिस्टहरू बढीभन्दा बढी, अनि बुद्धिस्टको टुरिस्ट सबभन्दा बढी कहाँ आउन सक्छ भने चाइनाबाट हामी वर्षमा 1 करोड जति हामी सम्भव छ होइन। इन्डियाबाट हामीले पनि वर्षमा 50-60 लाख आउँछ होइन। त्यसो गऱ्यो भने के हुन्छ भने बुद्धिस्ट बढ्दै जान्छ। बुद्धिस्ट बढ्यो भने मान्छेले सबै मनमा शान्ति हुँदै जान्छ। मान्छे शान्ति हुँदै गएपछि मान्छेले दानहरू दिँदै जान्छ होइन, देशमा के गर्नु खोज्दै जान्छ। त्यसो भयो भने मात्र चाहिँ मनबाटै शान्ति हुन्छ, देशले चाहिँ राम्रो हुन्छ भने मैले यही सोचेको छु, मैले मेरो यो योजना छु होइन। नत्र म पहिलादेखि म विदेशमा पनि धेरै बसेको मान्छे होइन। विदेशमा बसेर पनि फर्केर आएको, फर्केर आएर के गरेँ भने मैले डोल्पाबाट सुरु गरेको। डोल्पाबाट के सुरु गरेको भने 30 वर्ष अगाडि डोल्पा चाहिँ शिक्षामा धेरै वञ्चित थियो, 99% चाहिँ शिक्षामा वञ्चित थियो। अनि मैले उज्यालो भने होइन, अहिले डोल्पा उज्यालो भएको छ, 60% शिक्षित भएको छ, पढाइलेखा भएको छ। अनि अहिले चाहिँ हाम्रो 100भन्दा बढी जस्तो विदेशमा जान्छन् होइन। अहिले चाहिँ होइन स्कलरसिपमै विदेशमा जान्छन् होइन। त्यस्तै अब हामीले चाहिँ के भन्नु छ, नेपालमा एक किसिमले नेपाल ठुलो पनि हो, एक किसिमले नेपाल त्यति ठुलो पनि होइन होइन। जनसङ्ख्या 3 करोड मात्र छ। 3 करोडमा त्यो हामी सबैले मिहिनेत गऱ्यो भने अबको हामी 10 वर्षमा नेपाल उज्यालो बनाउनु पर्छ होइन। नेपालको होइन ठाउँ ठाउँमा सबै चाहिँ होइन भिक्षु अनि लामा गुरुहरू तपस्या गरेको ठाउँ होइन। अनि धेरै भिक्षुहरूले चाहिँ यो ठाउँ ठाउँमा यो ऊहरू दिएर प्रवचनहरू दिएर हुन्छ कि किताबहरू लेख्छ कि लेखेर हुन्छ कि होइन, अनि विकास गरेर हुन्छ कि टुरिस्ट लिएर हुन्छ कि होइन। हामी सबै मिलेर नेपाल बनाउनु पर्छ, नेपाल बुद्धिस्ट बनाउनु पर्छ होइन। बुद्धिस्ट भएर मात्र मान्छेको मनमा करुणा हुन्छ, करुणा भएर मात्र मान्छेले पिसफुल हुन्छन् होइन। त्यस सँगसँगै अब म मेडिटेसनको ऊ पनि हो होइन, म मेडिटेसनको एक्सपर्ट पनि हो, म मेडिटेसन पनि सिकाउन सक्छु होइन। न अर्कोतिर के छ भने म यो फिजियोथेरापीको डाक्टर पनि हो होइन। म हजुरहरूले यो रोगको समस्याहरू पनि समाधान गर्न सक्छु होइन। अरूतिर म ध्यानहरू पनि सिक्न सक्छु होइन। मैले मात्र गरेर होइन, सबै मिल्यो भने हामी नेपालले एकदम एकजुटमा मिलेर नेपाल बनाउनु पर्छ, नेपाल शान्ति बनाउनु पर्छ। नेपालले चाहिँ अबको हाम्रो पालोमा नेपालमा विकास भएको छ भने सुन्नु पाऊ भन्ने आशा राख्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
साधु साधु साधु। त्यो जस्तै अब ओडा महानगरपालिकाको 7 नम्बर ओडा कार्यालयको ओडा अध्यक्षलाई खाता ओढेर सम्मान गर्दै त्यसपछि
हुँदै सम्पूर्ण उपस्थित हुनुभएका उपासिका उपासिकाहरू र सम्पूर्ण महानुभावहरूप्रति नतमस्तक हुँदै आजको यो वर्षमा एकपटक मात्र गर्न सकिने भनेर लेख्नु भएको छ। अष्टमहाकुशल दान मध्येको पहिलो दान महान कठिन चीवर म पुण्य सबको पूर्ण सफलताको लागि शुभकामना दिन चाहन्छु। वास्तवमा धेरै कुराहरू मैले बोल्न हुँदैन पनि, काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब बोलेको काम पुरा गर्नु चाहिँ यहाँहरू सबैको आशीर्वाद पाउँ।
मलाई लाग्छ यो ठाउँ साँच्चीकै एक किसिमको हाम्रो यो धन्य चैत्य जुन भगवान स्थान आदर्श गाउँ पञ्चायत पहिला थियो तत्कालीन, अहिले यही नामले चाहिँ यहाँ स्थापित भएको थियो यो क्षेत्र नै। अहिले हामी सुवर्णपुर भनेर राखिरहेका छौँ। चारूमती चाहिँ हाम्रो अशोक सम्राटको छोरी देवपाल महाराजसँग महारानी भएर आएपछि यहाँ विभिन्न उहाँपछि भिक्षु नै हुनुभएको विभिन्न कथाहरू सुन्छौँ। त्यसलाई अझ अघि भन्नुभयो जस्तै यसको कथाहरू, यसको महिमाहरू व्यापक होस् भनेर हामीले सुवर्णपुर सम्पदा संरक्षण समिति मार्फत केही काम गर्न खोजिरहेका छौँ। यसको आज मलाई धेरै अध्ययन गऱ्यौँ। हाम्रो भन्ते तपस्वी धम्मज्यूले पनि धेरै मिहिनेत गर्नुभएको छ, यहाँका पुजारी छ, सबै छ। तर अब विश्व शान्तिको अभियानमा गौतम बुद्धले जसरी विश्वलाई नै शान्तिको सन्देश दिनुभएको छ र मलाई लाग्छ अहिले पशुपति क्षेत्र र बौद्धनाथ क्षेत्रको बिचमा रहेको यो क्षेत्रलाई साँच्चीकै सुवर्णपुरको रूपमा यो भिक्षु यो हाम्रो चारूमतीको चाहिँ विहार, चारूमती विहार र सुवर्णपुर विहार पनि भन्छ हामी, यसलाई चाहिँ अझ कसरी व्यवस्थित गर्न सक्छौँ भने हामीले गुरु योजना बनाइरहेका छौँ। अघि भने जस्तै यो क्षेत्रलाई साँच्चीकै बुद्धमय, यहाँको बुद्धको महिमा र यहाँ चाहिँ हाम्रो बुद्ध र हिन्दू भन्ने छैन, वास्तवमा सबै नै हिन्दू हो, सबै नै बुद्ध हो हामी। मलाई लाग्छ म चाहिँ त्यसरी विश्वास गर्छु, कट्टरता छैन। बुद्ध भगवान् त हाम्रो प्रिय नै भयो शान्तिको अभियानमा। र पशुपतिमा पनि बुद्धको पूजा हुन्छ, यहाँ गणेश स्थानमा पनि चैत्यमाथि नै गणेशको पूजा भइरहेछ, साक्यहरू पनि त्यसमा लागिरहनु भएको छ र धेरै कुराहरूको चाहिँ परिमार्जन भइरहेको छ। र अब एउटा गुरु योजना बनाएर यो क्षेत्रलाई साँच्चीकै दुईवटा विश्व समुदाय बिचमा रहेको अझ साँच्चीकै हेर्न लायक, हुन लायक, सम्पदा मैत्री यात्रा गर्न लायक ठाउँ बनाउनुको लागि कोसिस गरेका छौँ। त्यो अनुरूप यो क्षेत्रको पनि एउटा मास्टर प्लान बनाएर जस्तो अहिले यहाँ मिनापुखु पुनर्निर्माण भएको छ, त्यस्तै गरी बिहारहरूलाई पनि यहाँ कसरी हुनसक्छ, यो चाहिँ क्षेत्र अलिक सङ्कुचित भएको छ। हुन त 5 रोपनी 1 आना 1 पैसा 1 दामको मैले लाल पूर्जा पाएँ, धन्य भगवान्को नाममा आयो। त्यसलाई चाहिँ अझ कसरी व्यवस्थित गर्न सकिन्छ, कति भगवान्हरू बाहिर परिरहेको छ वसुन्धरा लगायत यहाँ थुप्रो कुराहरू भइरहेको छ। स्कुल पनि हामीले निर्माण गरेका छौँ। यसरी समायोजन गरेर यस्ता कार्यक्रमहरू गर्न पनि यसरी पाल राखेर नगर्न नपरोस् भन्ने पनि लागिरहेछ। भित्र यहाँ एउटा हामीले चाहिँ मित्र मण्डल भन्ने एउटा थियो, त्यसलाई पुनर्निर्माण गरेका छौँ। र यसरी धेरै काम गर्नको लागि यहाँहरूको आशीर्वाद पुनः माग्छु र आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यस्ता कामहरू सधैँ गर्न पाऊँ र काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले मिलेर जस्तो बुद्ध जयन्ती लगायत धेरै कामहरू हामी मिलेर गरिरहेका छौँ, त्यसलाई अझ व्यवस्थित गर्दै जाने कुरामा म यहाँ सबैको आशीर्वाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
साधु साधु साधु, उहाँलाई साधुवाद धन्यवाद दिँदै अब यसपछि हाम्रो विशेष गरेर धम्मकाय सोसाइटीबाट हाम्रो कोन भन्तेले हाम्रो धम्मकाय सोसाइटीबाट जुनैसुकै बिहारमा पनि एउटा एउटा यस्तो कठिन चीवर दान गर्दै आइराख्नु भएको छ। उहाँहरूले आज यस चारूमती बुद्ध विहारमा पनि तपस्वी धम्म भन्तेलाई यो चीवर दान गर्दैछ। त्यसैले सबैले चीवर दान गर्दैछ। त्यसैले सबैजनाले 3 पटक साधु भनिदिनु होला। साधु साधु साधु। ल अब हाम्रो कार्यक्रम अन्त्य अन्त्यतिर आइरहेको छ। त्यसैले अब अन्तिममा धन्यवाद ज्ञापन, त्यो जस्तै पुण्यानुमोदन कार्यक्रम हो। त्यसैले धन्यवाद र पुण्यानुमोदन कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि यस बिहारका बिहार प्रमुख तपस्वी धम्म महास्थविरज्यूलाई विनम्र अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यही पछिको बुद्ध विहारमा बसेर आइरहेका भिक्षु अनिरुद्ध यहीँबाट।
गर्छ। सायद हामीले गुरुमाहरूले एक दुईजनाले पनि उपचार गरेको छ, उहाँले थाहा छ हिलिङको कस्तो। हिलिङ भनेको भगवान बुद्धले पनि यो हिलिङ गरेर नि उपचार गरेको छ। जस्तै हामी च्यान्टिङ गर्छौँ, परित्राण पाठ, त्यो पनि एउटा हिलिङ हो। हामी विभिन्न प्रकारले त्यो हिलिङ गर्छ। एउटा हामी धर्मदेशना गर्ने पनि एउटा हिलिङ हो। त्यही मध्ये उहाँले जुन श्रुति राईले पनि अनटच कुनै कुनै टच गरेर कुनै अनटच गरेर उहाँले हिलिङ उपचार गर्छ। अनि कहाँ कहाँ दुख्नेहरू त्यो सबै टच नगरिकन पनि उहाँले उपचार गर्छ। यो विशेषता हो। त्यस कारणले भगवान् बुद्धले पनि कुनै कुनै चाहिँ टच नगरिकन पनि उहाँले वचनद्वारा पनि त्यो मुक्त गर्न सक्ने क्षमता हुन्छ। त्यही भएर आजको यो जुन कठिन यो महान पवित्र स्थलमा अघि सातवटा अध्यक्षले पनि भन्नु भइसकेको छ। जस्तै यो सातवटा भनेको हाम्रो काठमाडौँ महानगरमा 33वटा वडाहरू छ। त्यो मध्ये एउटा सबभन्दा पुरानो यो चाबिलको स्तूपक हो। यहाँ हामीले अशोकको जुन चक्रहरू, धर्मचक्रहरू देख्नुहुन्छ, अघि भने जस्तै मिना कुखु, त्यो पहिला ठुलो नाग थियो, त्यो एकजनाले मारिदिएपछि त्यो व्यक्ति पनि त्यो बेला 7 दिनपछि मरेर गएको थियो, त्यो नागलाई मारेपछि। त्यस्तो विशेष। अर्को एउटा यहाँ शिलापत्रहरू पनि छ, दुईटा शिलापत्र छ। सबभन्दा पुरानो, अहिलेसम्म सबभन्दा पुरानो हामीले उपत्यकामा पुरानो लिपि प्राप्त भएको भनेकै पाली भाषाबाट यही काठमाडौँ 7वटा यो चारमती धन्डो चैत्य 2059-60 साल जीर्णोद्धार गर्नु बेलामा यहाँबाट चाहिँ त्यो पाली भाषाको ब्राह्मी लिपिको इँटा यहीँबाट प्राप्त। अहिलेसम्म उपत्यकामा कहीँ पनि प्राप्त भएको छैन पाली भाषाको। त्यही भएर यो हाम्रो लागि एउटा गौरवको यो ठाउँ हो, पूजनीय ठाउँ हो, वन्दनीय ठाउँ हो। तसर्थ यो त्यही भएर यो चारमतीको एउटा हामीलाई ऊर्जा तरङ्ग भगवान बुद्ध विराजमान भइरहेको यो ठाउँको आशीर्वाद हामी सबैलाई प्राप्त होस् भन्ने कामना म गर्न चाहन्छु। र अझ यो मैले यो अलिकति लामो तानिरहेको किनभने हाम्रो यहाँ जलपान व्यवस्था गर्नेहरूको अलिकति पकाउनेमा अलि पुरा भएको छैन, त्यही भएर मैले दान त यहाँ पनि क्या अघि मैले एउटा भन्न पनि बिर्सेको छु। यो उत्सव गर्नको लागि अघि चारमैतीले चाहिँ आफू समूहले चाहिँ नाम, हाम्रो यहाँ बिहारको दाताहरूको पनि नाम त्यो छ, त्यो नाम चाहिँ दाताहरूको चाहिँ हामी धेरै छैन। त्यो नामहरू चाहिँ धन्यवादको लागि पनि साधुवादको लागि पनि अनबिले उपासिका अनबिले म यो कठिन दाता हाम्रो उपासक उपासिकाले यदि सहयोग नगरेको भए यो उत्सव गर्न पाउने अवस्था छैन। तसर्थ यहाँहरूको श्रद्धा जुन आस्था विश्वास राखेर जुन यो कठिन दानको लागि सहयोग गर्नुभयो उहाँले धन्यवाद दिने। उहाँको मैले जुन नाम लिएर हामीले चाहिँ यो साधुवाद दिन चाहन्छु। विशेष हाम्रो डल्पो बुद्ध हाम्रो गुरु हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। चारमती हिलिङ सेन्टरबाट अनि कृष्ण प्रसाद रजनी सिंह हाम्रो मित्र पार्क, रामकृष्ण जमुना देवला गोपीकृष्ण नगर, बुद्धिबहादुर महर्जन चाबिल कुटुबहाल, रत्न सुजाता शाक्य कुटुबहाल, चन्द्रमाया डङ्गोल चाबहिल, ओम मानन्दर रजनी मानन्दर, उहाँ चाबेल हो, उहाँ नियमित हाम्रो हरेक अवस्थामा सहयोग गरिरहनु भएको छ। उहाँको आमा जीवित अवस्थामा पनि उहाँले मलाई धेरै सहयोग गर्नुभएको थियो। अहिले उहाँको जुन श्री ओम र रजनी मानन्धरले पनि हरेक अवस्थामा हिजोदेखि अस्तिदेखि नै उहाँले सहयोग गरिरहनु भएको छ। उहाँले धेरै धन्यवाद दिन चाहन्छु। कमल केशरी तुलाधर, उहाँ पोहोर सालको कठिन दाता पनि हुनुहुन्छ। मैत्रीमान कंसाकार, हेराकाजी डङ्गोल, हेराकाजी बज्राचार्य, रवि शोभा बज्राचार्य, स्वर्गीय गोठे डङ्गोल, ज्ञानमाया डङ्गोल, कृष्ण रत्न शोभा शाक्य, कृष्ण रत्न शोभा शाक्य, किरण डङ्गोल, राममाया महर्जन, पूर्णदेवी शाक्य कुटुबहिल, पञ्चमाया भिन्द्य डङ्गोल चाबैल गोपीकृष्ण नगर, नानी छोरी खड्की मैजुबहाल, फुलराज शाक्य टेकु, हिरामाया महर्जन कपन, दावा शेर्पा बौद्ध, फुलु डङ्गोल चाबैल, सरस्वती डङ्गोल चाबैल, भक्तिदेवी रञ्जितकार चाबैल, उहाँ चाहिँ निवास चाहिँ साखु हो। श्रीकृष्ण रञ्जितकार, सरला नकर्मी, उर्मिला नकर्मी, उर्मिला नकर्मी, एकछिन मैले भन्तेले दान गर्छ कि उहाँले चाहिँ। उर्मिला नकर्मी, सावित्री नकर्मी, रामेश्वर नकर्मी, हिरादेवी डङ्गोल, सुजन नकर्मी, केशरी डङ्गोल, आशामाया शाक्य, शान्तिदेवी बज्राचार्य, अष्टकुमारी वैद्य, कल्पना तुलाधर, आदित्य डङ्गोल, विष्णुमाया डङ्गोल। त्यसपछि हाम्रो श्रुति राई, त्यो अघिको त्यो भयो। अनि जोन आदर्श प्रधान, उहाँहरूको सबै उहाँ छ। सञ्जीव तामाङ भयो है, उहाँहरूले पनि सबै सहयोग गरेर यो कठिन उत्सव यो वर्षायाम भएको हुनाले हामीले भव्य सभ्य रूपमा अलिकति जुन गर्न लागेको थियो त्यो अलिकति वर्षाको कारणले गर्दा हामीलाई अलिक डिस्टर्ब भयो। जे भए त्यसको लागि धेरै धेरै म यदि मगे तर्फबाट केही केही गल्ती छ भयो भने त्यो चिजको क्षमा छ। त्यो प्राकृतिक रूपलाई हामी कसैले चाहिँ गाली गरेर पनि हुँदैन, त्यो त स्वभाव रूपमा आउने चिज हो। तसर्थ यहाँले चाहिँ जुन त्यो सहयोग लागि दिएको सबैलाई धन्यवाद दिन चाहन्छु। त्रिरत्नको आशीर्वादले सबैले सुखमय होस्, शान्तिमय होस्, हाम्रो देश सुख शान्ति होस्, अमन चयन केही नहोस् भनेर कामना गरेर अब हामी पुण्यानुमोदन गर्छौँ। पुण्यानुमोदन यो यहाँबाट फेरि दिनु न सूची, त्यो अस्ति बहिष्कार फेरि त्यो क्याटरिङ उहाँ पोर्टुगल एस्टोनियाको उहाँ हो। उहाँ पनि नियमित रूपमा हामीलाई हाम्रो बिहारमा आइरहन्छ। नेपाल आउँदा चाहिँ चाबेलमा हरेक कार्यक्रममा सहभागी हुन्छ। धेरै धन्यवाद छ। अब हामी पुण्यानुमोदनको लागि अन्तिम यो आजको कार्यक्रम पुण्यानुमोदनको लागि गर्न गइरहेका छौँ।
यो पुण्यानुमोदनमा सम्झना गर्नुपर्ने हाम्रो बिहारको दाता लाइन चाहिँ जलपान तयाबी लागिन पेम न्याम अन्तना बिजाउ अहिले सकसिदन गुक प्लेट चाहिँ तया चाहिँ जलपान बित सकसिदन इना बिना। त्यो जलपान गर्नको निम्ति यहाँ हाम्रो लाइन हुन्छ। यही छेउमा हाम्रो तीर्थ जलपान लिन दिनुहुन यहाँलाई अनुमै दियाछौँ। धन्यवाद, धन्यवाद सुखी धीमान। अनि गुरुमापिता अन सिट मिले मजिया त थन चिरन थसी जुजिया त पाले दुनियाँ जग्गा ए मखा पाएन, तर उहाँले धन्यवाद दिन चाहन्छु। फर्स्ट हाम्रो लाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरू पनि सहभागी हुनुभयो। यहाँहरू अलिकति भच्चा ए कति भन्छ थिला अलिकति भच्चा। हाम्रो जल्पा गुरुलाई पनि धेरै धेरै धन्यवाद। हामीले सुविस्ता गुरुलाई अलि केही जल्पा गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि लाइन चौँ दुला। प्रकाश राजकुमार जलपान।
एउटामा राख्यो। बिस्तारै हतार नगर्नु होला, बिस्तारै। जलपान दान गरेपछि जलपान गर्नु होला है। यी भन्तेहरूले विशेष अनुरोध यहाँ आइरहनु भएको छ, भन्तेहरूले चाहिँ तयार गरिराख्नु होला। 250 चानचान चानचान 10को 2 नराखिकन 100 100 र 50को दुईटा राखेर जम्मा गर्दै हुनुहुन्छ हाम्रो भन्ते दुईजनाबाट।
भन्ने फोटो हेर्छु है।
हतार नगर्नुहोला, बिस्तारै दान गर्नुहोला, किन भन्दाखेरि हामीलाई टाइम छ। प्रकाश दाइले त्यहाँ हामीलाई धेरै सहयोग गर्ने दुईजना त्यहाँ हाम्रो भट्टी भट्टीको बिहारको दाता दुईजना थिए, बिहानदेखि सहयोग गरिरहनु भएको थियो। त्यसको लागि
क्यामेरा पछाडि पर्छ, क्यामेरा अगाडि।
धन्यवाद छ। अघि नाम पनि त्यहाँ नाम लेखिँदै हेर्नुहोस् न। ए अन्त
अन्त दान दिएछ न।
कल्पना अम्बिका दिदी।